हेलो, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। हामी चाहिँ आज गाउँ जाँदैछौँ। हामी चाहिँ यता हाम्रो फुपू हुनुहुन्छ, यता सचिन गुरुङ हुनुहुन्छ। सचिन,
यता चाहिँ मेरो मम्मी हुनुहुन्छ।
हामी कहाँ जाँदैछ अरे भनिदेऊ त?
गाउँ।
गाउँ जाँदैछ होइन? हामी चाहिँ गाउँ जाँदैछ।
खासै सानी छैन आमा तिम्री कान्छी छोरी, मै हुँ भन्ने मर्दको नै मन मुटु छोरी।
रमाइलो छ होइन?
खासै सानी छैन आमा तिम्री कान्छी छोरी, मै हुँ भन्ने मर्दको नै मन मुटु छोरी।
चाउ चाउ।
कुरकुरिया चाउ चाउ।
सचिन कहिले खाने भइसक्यो होला, ल खाऊ। हेर। आहा, बोझेर नदेखिया मिलेको। ल खाऊ, झरप्पै तानेर खाऊ त।
म यो सरकारी स्कुलको बच्चा।
सरकारी स्कुलको बच्चा।
गाउँको लोकल अन्डा अनि चौधरी ग्रुपको वाइ वाइ चाउचाउ।
किरा परेको भनेन।
के परे अरे?
किरा परेर के अरे 1 लाख रुपियाँ जरिवाना तिर्नु पऱ्यो नि त, उयो किरा परेर।
हजुर हुन्छ दाइ। के तान्यो भन् त?
खुर्सानी काटेर ल्याउनु न, प्याजहरू होइन।
सर्पको पुच्छर।
सर्पको पुच्छर।
हजुर।
हामी गोर्खाबाट हो। हजुर।
बुटोलबाट आउनु।
ए, अहिले घर?
अँ, मै त घर त को छ र?
म पनि उतैकै है।
अँ।
कति टाढो आइपुग्यो त उहाँदेखि?
हिजो नाइटमा आएको।
ए। सचिन कहाँ जाँदै हो? नानी यता हेरिदेऊ न। थकेला? आहा, यता हेरिदेऊ न। थकेला? हामी चाहिँ गाडीबाट झरेर घर जाँदै गर्दाखेरि यस्तो बिजोग, गर्मी यत्तिकै, बाटो बन्द भएको कारणले गर्दाखेरि हामी चाहिँ हिँडेर आउनुपर्ने बाध्यता भएको छ। टोलीहरू सबै पछाडि हिँडेर आउँदैछन्।
आमा हो, भतेर खान आएको, थकाइ लाग्यो।
ल ल ल ल हुन।
भतेर खान आएको, थकाइ लाग्यो।
थकाइ लाग्यो दिदी? थकाइ लाग्यो?
आयो आयो।
अनि कोसेली नि यस्तो बिना बोकेर आउँछ त अनि।
उनी कराएन सँगसँगै।
यता दिदीहरू बिचरा साह्रै गाह्रो भयो है। ए, बाटो बन्द नभएको भए घरै पुग्न पाउँथ्यो हामी। ए
सचिन गीत गाउँछ र?
ल गीत गाइदेऊ।
गीत गाइदिन्छ ल, गीत नै हाल्छ त।
गीत गाइदिएको ल, खुब नाच।
अलि उता गएर अलि।
काठमाडौँको, पोखराको, के त बुटोलको भतेर खान आएको, थाकेर फ्ल्यात्तै भयो।
एउटा भाइ धन्न सँगसँगै बोकेर आइज।
कोसेली ल्याइन, के गर्ने अब, घर गएर बोल्नु पर्ला।
अँ, के ल्याइदिउँ कोसेली भिर्ने झोला ल।
ल्याइदिउँ कोसेली बिर्ने झोला अब।
हिजो धन्न गाडीमा किडन्याप गरेन भन्छ। ल रतली नाच्यो रतली। सचिनको गीत न बहिनी त फुत्रो फुत्रो नाचिहाल्यो नि। अँ। ओ फुपू त घेरामै बसेछ ल।
ल।
पहिला नम्बरमा।
बाँधिहाले मायाको
डोरीले गोर्खे खुकुरी।
खुकुरी रे कम्मरमा।
मन जित्यो मायाले पहिलो नम्बरमा।
ल रतली त यता पो भयो त जन। ल बल्ल जन्ती आयो है ल। आया। ल जाम।
कसो पुगो छोडे। नाचेर त पुगो छोडेर जाला फेरि।
कस्तो दैजो बोक्ने मान्छे पछाडि छोडेको त नि। आया। ल जाम।
ल तिम्रो भारी।
हाम्रो बुजुले जाँड छान्दैछ यहाँ। मलाई धेरै हुन्छ हौ बुजु।
अब हात देखा।
कसले खान्छ र भन्छ।
दाँत कालो भाइ। जाँड।
ए भयो, यति भए पुग्छ हामीलाई त भयो।
ऊ दिदीलाई पुगेकै छैन।
ओइ, आइज ल, ओइ, खाना आइज त।
दिदी आउनु।
मिठो छ।
मम्मी खाने हो?
कस्तो मिठो छ।
के हुन्छ त? है, गुलियो छ है।
खाएर लागेर भन नै हुने क्या।
के भयो त, हामीले तानेर लैहाल्छ नि, टेन्सन नगर्नु, हामी छ त।
म त थोरै खान्छु।
दुईटा गाडी लिएर आएको छ, गाडी।
अनि
धेरै हुन्छ ठुलामा यति त।
तपाईँ खाने होइन?
बाबुलाई।
खान्न रे बाबु त।
खान्न रे। के खाने त? रोइसी खाने?
यहाँ पानी हालिदिनु त। ठुलामा यहाँ पानी हालिदिनु। पानी के पानी?
यहाँ त लगेको स्याउ त लिएर आइज भने।
खा, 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 नानी खा।
यही छ।
खाँदैन।
तर अब मैले यस्तो गोज्छु।
ल खानु त। खानु खानु।
म भाइरल भयो नि, नखाएर नि।
ल हेर त।
कस्तो अरे? मिठो छ। मिठो छ?
देखाइदिनु यहाँ तलै। कालो।
झरप्पै तान्नु त।
छ कि यहाँ दिन्छ नि।
लोकल गाउँको प्योर कोदोको जाँड।
अर्घनी। अर्घानी हो, यो अर्घनी हो।
अर्काली, अर्काली खाने। मेरो यहाँ छ त एक गिलास। तपाईँ
ओइ, यो कालो जाँड खायो भने त गुनी कालो आउँछ।
रम भन्नु न, रम। तपाईँले खाने हो कि?
लाटा गुयो भने जाने कालो न कालो।
अब के थाहा लाटाले कहाँ हग्या, कहाँ हग्या?
कस्तो बिना हग्या रे।
चेस।
चेस गरौँ कालो।
जाँड।
चेस गरेर
हेर्न, बुजु खाइरह नानी, एकपट्टि हेरिरह। ल, यहाँ जाँड खाइहाल्यो, तल खाएर के खाने? रम खाने कि बियर खाने हो कि?
रम खाने हो, रम अब।
रम खाने हो, लाउरीको रम।
ल, ठिक छ।
चार पाँचजनालाई एक बोतल रमले भइहाल्छ, धेरै नकिन्ने हो रहेछ भने।
ल, ठिक छ।
बियर र के भन्छ, चिसो धेरै।
ल, चट्टै पार्न।
यस्तो लाग्यो भन, नानीले खुट्टाले घिसार्दै घिसार्दै जाने क्या।
के ओह्रालोमा त हामीले धकेल्दै लैहाल्छ नि तपाईँलाई।
खान्छ, खान्छ भने।
कृष्णले खान्छ अरे।
ल। फुपू।
मकै खाँदै, जाँड खाँदै।
जाँड लाग्यो भाइ। ओ केटी हो, बाटो छोरी हो। जाँड लाग्यो। जाँड लाग्यो। आमै हो, आमै हो। हेर्दा यो केटीले खाएन, मैले खाएँ।
जाँड खाएर जाँड लाग्यो भन्छ फुपूलाई।
के?
अर्को भने टेके त हो भए हो।
जाँड लागेर नि। जाँड हाँस्यो, जाँड हामी हाँस्यो होइन।
हामी त हाँस्ने मान्छे होइन।
हामी त कहिले हाँस्दैन है, जाँड मात्रै हाँसेको।
मुख मात्रै च्यात्छ।
मुख मात्रै च्यातिन्छ, हाँस्नु हाँस्दैन।
धेरै हाँसाउनु हुन्न यार।
धेरै हाँस्यो भने नक्कली भन्छ क्या, तेरो हामी हाँस्दैन। जाँड खाएर बल्ल हाँसेको।
फुपू त के हो, भदैको बिहामा आएको त रुँदै आउनु भयो त। हँ फुपू?
सिस्नु खाने भनेको, टिप्नु भनेको खाने भन्छ।
भोलि बिहेको दिन पो खाने भन्छ।
के गर्ने हो? पसिना आयो यस्तो हेर्दा जाँड खाएर छ्या। पसिनै खलखल भयो।
आइया। अरू
यत्रो यत्रो झोला बोकेर त सब माओवादी झैँ देखेको है।
जन्ती आउने मान्छे गीत गाउँदै हिँड्ने होइन?
के?
गीत गाउँदै हिँड्ने होइन?
माओवादी होइन, हामी खाओवादी हो।
तपाईँ जन्ती आउने मान्छे अनि भदैको बिहामा आउने मान्छे गीत गाउँदै हिँड्नु पर्दैन? आफ्नो
होइन, आइपुग्यो माइतीको गाउँमा बेतको लोरी टेकेर ठाउँ ठाउँमा।
ल ल, राम्रोसँग गाइदिनु त ल।
आइपुग्यो माइतीको गाउँमा बेतको लोरी टेकेर ठाउँ ठाउँमा।
हाम्रो फुपूको माइती गाउँ आइपुग्यो है त।
ए, यो मेरो माइती गाउँ देखाइदियो त।
हाम्रो फुपूको माइती गाउँ। ल, तपाईँ अगाडि अगाडि हिँड्नु म।
पाती भनेर 4 वर्ष माइत आएको, पाती र सिस्नो बिर्सिछ, पाती भनेर सामा त सिस्नो पो पोल्यो। यामा हो, के गर्ने, तै पनि हात।
केले समायो, हातले कि?
हातले समाएको हो नि, पाती भनेर समाएको त सिस्नो रहेछ।
आइया।
म त घाँस काटेर आएँ भर्खर, सिस्नो काट्नु। पानीको भाँडा।
बोकेर हिँड्नु न भदैलाई कोसेली। रौसीको बोतल पल्ट्यो त। आया। भदैको बिहामा आउने मान्छे रुँदै आउँछ त अनि। खसी पनि बुटवलबाट ल्याएर ल दुइटा कान भएको लिएर आइसक्यो त्यही माथि। तपाईँ ल्याएको खसी होइन यो? आया।
नमस्ते।
फु नमस्ते सबैजनालाई। मा नमस्ते। ओ फुपू, तपाईँको माइती कहाँ हो? माइती।
पनि हो, यो पनि, यो पनि, अनि यो पनि, यो पनि सबै मेरो माइती।
के छ त माइती गाउँमा आज यस्तो बिना हलचल भयो नि त। सचिन गुरुङ अगाडि नै आएर। आया। नमस्ते है होलसेलमा। नमस्ते है। नयाँ नयाँ मान्छे रहेछ नि त, चिन्नै गाह्रो भयो भाइ।
भोलि टिका लगाएपछि चिन्छ क्या?
ए, भोलि टिका लगाएपछि पो हो। नसोधौँ है त उसो भए आज त।
पहिला पहिला हाम्रो माइती गाउँ त कति शीतल थियो, अहिले त कति गर्मी भएछ। हट भएछ।
एसी जोडे नि त एसी।
एसी।
अँ।
त्यो भरे खाने भनेर राखेको।
आयो।
धेरै कोसेली ल्याएर हाम्रो बाटामा।
5 वर्षपछि मै त आउँदैन जम्मा के अरे खोइ कोसेली त आमा फुपूको कोसेली।
कोसेली त ल्याउँदा ल्याउँदै सबै चिटपट्यो।
चिट पारिहाल्छ नि, सिस्नुको पात भनेर के अरे पाथीको पात भनेर सिस्नुको पात समाउने मान्छे। अरू अरू निकाल्नु न फुपू, अरू अरू निकाल्नु न कोसेली।
अरू त छैन भाइ।
ओ दुईजना दिदीहरूको कोसेली रितै हो त, मान्छेमा त आएर बस्नु भयो क्या।
गुदी निकालेर राखेको बोक्रा मात्रै।
ए गुदी त अघि नै निकालिसकेको रहेछ नि, ऊ उता भित्र अर्का ऊ भित्र थन्काइसकेको रहेछ। अनि हाम्रो फुपू आउन पाएन, भैँसीले कुँडो खा भन्दा नि बढी
रोटी खायो।
अझ यो अचारमा के थोरै माछा नानी थिच्न पाए पनि हुन्थ्यो अरे कि अझ। बिचरा हाम्रो फुपूले
गङ्गटा भनिन्छ।
त्यो के अरे खुट्टै गङ्ग्रङ्गै भएको के थिचेर राख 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 गर्छ नि त।
हामी त माइत आएर रोटी खायो, नुन खुर्सानी पिनेर मासु त काट्दैछ बल्ल।
यहाँ चाहिँ मासु काट्दै उता चाहिँ मासु बनाउँदै। सबैजना रमाइलो गरेर आफू चाहिँ किचनको किचनै आदेखि किचनको किचन किचनको किचन यस्तरी गरेर मासु पकाइरहेको छु मैले। त्यहाँ एक लट पकायो, यहाँ त्यहाँ एक लट पकायो, यहाँ पकाउँदैछु खसीको मासु। हाम्रो चाहिँ यहाँ तरकारी काट्ने कार्यक्रम चलिरहेको हो। दियोरको बिहामा काउली र बन्दा हाम्रो फुपू टोलीहरू काट्दै छन्। यो चाहिँ कुखुरा मासु, यहाँ चाहिँ खुर्सानी र टमाटर काटेको, यहाँ मसला पिसेको छ दुई फ्याक्ले। यहाँ मासु पकाउँदैछ हामीले चाहिँ। मासु ल। पकाएर सबैलाई। हजुर भुट्नु न ग्यासमा। सचिन गुरुङ थकेर आइज पानी खाँदै बिचरा। तिर्खा लागेको थियो? कस्तो हो, मिठो हो? ल उठ्नु त, म नि खान्छु।
के हो?
मम्मी, मम्मी, मम्मी। बिचरा मेरो मम्मीलाई थकाइ लाग्यो, त्यही भएर नबोलिकन पानी खाइरह।
हिँड हिँड, ढिलो भइसक्यो।
मम्मी, मैले चम्किलो पत्थर पाएँ।
रात परिसक्यो। गाउँ आउन त मन लाग्छ होइन, छोराछोरीको यस्तो बिजोग देख्दा चाहिँ आउनै मन लाग्दैन। यो वर्ष आइयो, अब चाहिँ थाहा छैन अब कहिले आउँछ भनेर। बाबुको पनि अब 3 दिन स्कुल पनि छुटिसक्यो होइन, त्यही भएर चाहिँ हामी चाहिँ आज अबेला भए पनि हामी गोर्खा फर्किँदैछौँ। ल ल, बेलुका पनि भइसक्यो होइन, 3-4 बजिसक्यो। अब हामी 6-7 बजेसम्म आमा छोरा गोर्खा पुगिन्छ होला। अब गाउँमा नाचियो, गाइयो, रमाइलो गरियो, खाइयो होइन, रमाइलो पनि भयो। अब सबै काम धन्दा भ्याएर म चाहिँ बाटो लाग्दैछ होइन, हातमा छोरोलाई डोर्याउँदै हिँडिरहेको छु। त्यही हो, अब हामीले गोर्खा गएर भिडियो बनाउन भ्याइयो भने भ्याइयो, भ्याइएन भने हाम्रो अन्तिम भिडियो यही नै हुनेछ है त।